हेलो, गुड मर्निङ तासी दिले सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु साथीहरू। मेरो डेली भ्लग चाहिँ दिनको 1 बजे साथीहरू, 1 बजे चाहिँ म डेली नै पब्लिस गर्छु। अनि यसरी नै मेरो दिनहरू बितिरहेछन्। तपाईँहरूले माया गरिराख्नु भएको छ अनि जतिजनाले पनि हेरिदिनु भएको छ, तपाईँहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ डेली भ्लग गर्नको लागि हौसला पाइरहेको छु होइन। यस्तै माया साथ सपोर्ट पाइरहँ साथीहरू। जतिजनाले पनि धेरैले हेर्नु भएको छैन, 50, 51, 52 आयो, त्यति पनि पुग्नु गाह्रो छ, त्यही पनि ठिकै छ, नो प्रब्लम साथीहरू। एकैचोटि ह्वात्तै त कहाँ हुन्छ र। अनि त्यही सम्झेर पनि मैले डेली भ्लग चाहिँ गरिरहेको छु साथीहरू होइन। अनि त्यही हो साथीहरू। अनि आज पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज के कस्तो हुन्छ मेरो दिनचर्या, मेरो दुःख सुखको जिन्दगी गाउँघरमा अब यही त हो, काम यता त्यता होइन, घुमघाम रमाइलो भन्ने कुरा त हाम्रो लाइफको त उयो नै हुँदैन। त्यो हाम्रो जिन्दगीको कुनै पनि डिक्सनेरीमा छैन गाउँले जीवनमा रमाइलो भन्ने। रमाइलो त हुन्छ, अब रमाइलो भनेको अब आफूले जे गर्दा पनि रमाइलो के अरे आफैले लिने हो। काम गर्दा पनि रमाइलोसँग काम गर्ने हो होइन। अनि त्यहाँदेखि के अरे दुःख, आफूले दुःख मान्यो भने दुःखै हुन्छ जिन्दगी। खुसीसँग रमाइलोसँग आफूले जस्तो आफ्नो मनले जस्तो खालको सोच्यो त्यस्तै हो जिन्दगी साथीहरू। त्यही कारणले गर्दाखेरि दुःख सुख रमाइलो त्यस्तै त्यस्तै हो। अब जे जस्तो भए पनि मेरो जिन्दगी चाहिँ यसरी चलिरहेछ दुःख सुख काम गरेर। अनि मैले चाहिँ यही भिडियोहरू तपाईँहरूलाई म देखाउँदैछु साथीहरू, देखाउँदै आइरहेको छु। अनि आज पनि त्यही देखाउँछु, अनि अरू देखाउनु केही छैन साथीहरू। अनि त्यही हो साथीहरू, पुरानो साथीहरूले लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। एकदम धेरै तपाईँहरूको सपोर्टको एकदम धेरै खाँचो छ मलाई। म मात्रै नभएर हामी सबैजना यो के अरे च्याउसरी उम्रेको युट्युबरहरू सबैजनालाई त सपोर्टको त खाँचो छँदै नै छ। अनि मलाई पनि हुने नै भयो साथीहरू। त्यही हो साथीहरू। अनि सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै मेरो चाहिँ डेली भ्लग गरिरहेको छु। डेली भ्लग आइरहेछ, रुगा लागिरहेछ। अनि त्यहाँदेखि सपोर्ट त त्यस्तै हो साथीहरू, जतिजनाले पनि हेरिदिनुहुन्छ, फुल वाच गरिदिनु भयो भने त साथीहरू धेरै ठुलो सपोर्ट हुन्थ्यो मेरो लागि। एकचोटि पुरा ह्वात्तै हुनु पनि छैन, हुने पनि होइन, होस् भनेर पनि हुने होइन होइन। त्यही भएर अब के गर्नु। अनि आज पनि के कस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नु होला है साथीहरू। आज पनि घाम हल्का लागिरहेछ, बेला बेलामा घाम लाग्छ कि बेला बेलामा तुवालो लाग्छ, तुवालोले घामसाम हराइदिन्छ। अब कामको बेलामा, काम गर्ने बेलामा त घाम नलागे पनि हुन्थ्यो जस्तो लाग्छ। अनि फेरि अरू अरू बेलामा घाम नलाग्दाखेरि साह्रै निराश जिन्दगी हुन्छ साथीहरू। This is called च्याम्बी कसा। च्याम्बी कसा, यहाँ साङ्लो पनि निस्केर भाग्दैछ। यसलाई च्याम्बी कसा भन्छ साथीहरू। यो चाहिँ लिम्बू भाषाबाट भन्छ कि खै के भन्छ यो, मैले सानोदेखि सुन्दै आएको च्याम्बी कसा। अनि यसलाई चाहिँ भटमास पनि भन्छ। भटमास भन्दा पनि च्याम्बी कसा भनेर चाहिँ मैले सुनेको भएर च्याम्बी कसा भनिदिएको। तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गरिदिनु त यसलाई, आफ्नो आफ्नो भाषालाई नि त। च्याम्बी कसा भनेको चाहिँ यो लिम्बू भाषा जस्तो लाग्यो। हामी चाहिँ मुटी मुटी भन्छौँ, अनि नेपाली भाषामा भटमास। र तपाईँहरूको भाषामा के भन्छ लु यो यसको नाम भनिदिनु पर्यो साथीहरू। साथीहरू दसैँ आयो, तपाईँहरू चाहिँ घरको श्रृङ्गार पटार गर्दै हुनुहुन्छ होला। हाम्रो चाहिँ यो घर चाहिँ यस्तो छ। अब के गर्ने साथीहरू, के अरे आगो फुक्नुपर्छ। आगो फुकेर अब झन् जाडो महिनामा यति धेरै आगो फुक्नुपर्छ। अनि भित्र बाहिर जतासुकै आगो फुकेर ताप्नुपर्छ। अनि खानेकुरा पकाएको पकाइ गर्नुपर्छ, सुँगुर चारो पकाउनुपर्छ, सबै थोक चाहिँ भित्रै गर्ने भएर हाम्रो घरको चाहिँ हालत साथीहरू यस्तै हुन्छ सधैँ नै।
अब एक दुई दिन उयो गरेर सेतो होला, त्यहाँदेखि दुई चार दिनदेखि त्यस्तै भइहाल्छ। अब वर्षमा एकचोटि न हो साथीहरू यो लिपपोत गर्ने पनि, अब सधैँ गरिराख्ने टाइम पनि हुँदैन। भुइँ लिप्नु त भ्याइ नभए हुन्छ, भत्केर हैरान भएपछि मात्रै लिप्नु पाइन्छ। अनि झन् माथि कमेरो लाउने के के गर्ने त साथीहरू, यो त सपनाकै कुरा भएको। फेरि यसपालि चाहिँ साथीहरू हाम्रो चाहिँ के अरे दुःख लागेको भएर चाहिँ हाम्रो यसपालि घर छेप्दैन। अनि कालो माथि झन् कालो हुने भयो साथीहरू, कसो गर्ने होला भन्दैछु। अनि म चाहिँ कमेरोले नलिपे पनि गोबर माटोले पो लिप्नुपर्छ कि भन्दै यहाँ सोचिरहेको छु। अनि हेरौँ साथीहरू के हुन्छ। साथीहरू, म चाहिँ यहाँनिर धनियाँ र सोफ छर्नुको लागि पुरा खनिरहेको छु। अनि साथीहरू, आज चाहिँ बिहान बिहानै मजाले घाम लागेको छ। अनि उता चाहिँ साग गोड्दै हुनुहुन्छ मम्मी चाहिँ, म चाहिँ यहाँनिर खनिरहेको छु। है गाइजहरू, हामी यहाँतिर छौँ है। यतिखेर हामी यो अवस्थामा यो हाम्रो ड्युटीमा छौँ साथीहरू। अनि यस्तो छ अहिले कि मौसम चाहिँ साथीहरू। अनि यहाँनिर दुई तिनजना मान्छेहरू यता छन्। अनि म चाहिँ यहाँ छु साथीहरू, म यहाँ छु। अनि यो उतलको चाहिँ अघि कुदेर कुदेर बल्ल बल्ल समाएर बाँधेको छु। अनि यो तिनवटा चाहिँ एकछिन चराउनु पर्यो भनेर चाहिँ एकछिन चराइरहेको साथीहरू। यस्तै छ आजको दिउँसोको मेरो ड्युटी साथीहरू। है त, चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउनु। फर्के अघि तल ओर्लिन आँटेछ। कहाँ जाने, कहाँ जाने, कहाँ जाने, कहाँ जाने? उता उता फर्के आइज फेरि। साथीहरू, म चाहिँ यहाँनिर हरियो मकै दर्याम दर्याम गर्नुलाई यहाँ हरियो मकै भचाएको यहाँनिर डोकोमा हाल्नु पर्यो। थुक्का फोन पनि कता घुमाएको। अनि साथीहरू, अब मकै हरियो मकै त सिद्धिने टाइम त हो। अनि तर पनि हाम्रो चाहिँ अस्ति कोदोको बियाड राखेको ठाउँमा चाहिँ हरियो मकै छ अहिले। अनि लगेर खानु पर्यो भनेर यहाँनिर वस्तुहरू बाँधेर चाहिँ मकै भाँचाएको है साथीहरू यहाँ।
तपाईहरुलाई चाहिँ देखेर खाउँ खाउँ लाग्यो होला अब, किनभने सिजन होइन नि त। अनि अब सिजनको बेलामा त जहाँसुकै पाइहालिन्छ, सिजन नभएको बेलामा त पाउनु गाह्रो हुन्छ। अनि खाउँ खाउँ लाग्यो होला मेरो साथीभाइहरूलाई, हो कि अनि लु नढाँटी भन्नु त साथीहरू। ल है साथीहरू, हरियो मकै हरियो काँक्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम गर्ने हो। अब सिजनको बेलामा त जहाँसुकै पाइन्छ। ला हो भाँचिएको नि साथीहरू, यहाँ हेर्नु न। अनि अब अहिले त बेसिजन हो, हरियो मकै मन नपराउने को नै होला र साथीहरू, होइन त? हाम्रो नि अब चाहिँ अन्तिम अन्तिम भयो। अब यो अस्ति कोदोको बियाड राखेको ठाउँमा चाहिँ अलिअलि छ होइन, अब त्यो पनि एक हप्ता पछाडि जस्तो त्यो पनि खानु बित्छ। अनि अब मैले यति 5वटा लगेँ। अनि हामी घरमा कतिजना, दुईजना नानीहरू, कान्छी अनि म भएपछि चारजना, हामी चारजना छौँ। ल साथीहरू, हरियो मकै अब यतिखेर चाहिँ खानु मन छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला ल। साथीहरू, म चाहिँ यहाँ अलस तलस भएर घरमा आइपुगेँ। अनि काँक्रा खानुपर्छ अब गर्मीमा। चोखो चोखो अघि काटेर राखेको अलिक के केहरू लागेछ। शीतल हुन्छ साथीहरू। नजारा यहाँबाट दृश्य यहाँबाट देखिने साथीहरू। अझै यसमा नि हरियो खोर्सानी नुन मात्रै भए पनि साथीहरू च्वाक हुन्छ। तितो तितो रहेछ तर त। लु साथीहरू, अब भिडियो इन्ड गर्ने बेलामा पनि म यहीँ आइपुगेँ। अनि म चाहिँ यहाँनिर घाँस हाल्नु आएको छु। अघि घरमा गएर कति धेरै काम गरियो गरियो साथीहरू, के गर्नु, भिडियो बनाउनु भ्याइँदैन घरमा पुगिसकेपछि। अनि घरमा थुप्रो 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 काम गरेर चाहिँ सकेर चाहिँ अब यहाँ म घाँस हाल्नु आएको। अनि अब घाँस हालेर गएर तिहुन बनाउने, खाने ओर्ने अनि सुत्ने। ल यहाँ हेर्नुहोस् लु, यो दुई चारजना मान्छेहरूलाई मैले घाँस लगाइसकेको छु। अनि साथीहरू यस्तै छ, कस्तो ब्लर ब्लर देखाएको आइफोनमा त। मेरो आइफोनमा ब्लर देखाएर अब झन् भिडियोमा त झन् कस्तो देखाउने होला नि, अब के गर्नु। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। यो दुःख सुख अब खै लामो छोटो कति बनाएँ भिडियो भरे नै एडिट सिडिट गर्दा थाहा हुन्छ होइन। अनि आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। जतिजनाले पनि हेरिदिनु भयो, दुईजनाले हेरिदिनु भए पनि, तिनजनाले हेरिदिनु भए पनि, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब भोलि अर्को भिडियोको साथमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यो रेडियोको यो मेरो सेवा सुविधा आजको लागि बन्द गर्न चाहन्छु। Bye bye.